हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले आज एकदमै टेस्टी डेलिसस बटर गार्लिक ब्रेडको चाहिँ रेसिपी लिएर आएको छु। Butter garlic bread with cheese, एकदमै स्वादिलो, एकदमै हेल्दी, सुजीबाट बनाएर साथीहरू, हैन मैदा युज गरेको छैन, सुजीबाट अलिकति दही एड गरेँ, दुई डाडु सानो डाडुको, अनि सानो डाडु दुई डाडु दही एड गरेँ। अब यसमा आफ्नो आवश्यकता अनुसार मैले यहाँ चाहिँ चिनी एड गरेको छु। धेरै एड गर्दिनँ, दुई चम्चा, दुईटा ठुलो चम्चाको दुई चम्चा चिनी एड गरेको छु। हजुरले गुलियो खानुहुन्छ भने अझै एड गर्न सक्नुहुन्छ। अनि अलिकति बटर लिएको छु साथीहरू। अनि अब यसलाई मजाले मैले फिट्न गइरहेको छु, मजाले यसलाई फिट्छु। फिट्न सजिलो होस् भनेर मैले ठुलो भाँडा लिएँ कि साथीहरू। अनि यसलाई यसरी मजाले फिट्दै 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 जाने। अनि फिटिसकेपछि मैले यसमा सुजी हालेँ। यो सुजीलाई मैले नपिसिकन केही पनि नगरिकन नर्मल मैले रेगुलर युज गर्ने सुजी हो, 2 कप मैले सुजी हालेँ। र अनि सुजीलाई पनि मैले एकछिन यसमा फिट्दैछु। अब यस्तो भयो ब्याटर। अब यो सुजी त एकछिन सेट हुन टाइम लाग्छ, एकछिन टाइम लागे पनि। अनि अब अलिकति स्वाद अनुसार आफ्नो नुन हालेँ अलिकति आवश्यकता अनुसार। हजुरहरूले चिनी पनि अलिकति बढाउन सक्नुहुन्छ खानुहुन्छ भने, चिनीको सट्टा मिश्री अथवा गुड पनि लिन सक्नुहुन्छ। मैले चिनी नै युज गरेँ। र अनि यसलाई मैले यस्तो डो बनाएँ, अलिकति दुध हालेर डो बनाउँछु साथीहरू, हैन। अब हजुरहरूलाई भिडियो कसले कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुहोला। मैले मजाले हात धोएर यसरी डो हातैले बनाएँ। यो सुजी सेट हुन एकछिन टाइम लाग्छ, एकछिन त अहिले मैले यत्तिकै सेट हुनको लागि राखिदिन्छु। यसलाई माडमुड केही पनि गर्दिनँ, तर यसलाई मजाले माड्नुपर्छ साथीहरू। 5-7 मिनट मजाले एकदमै हातमा नटाँसिने हुँदासम्म मजाले माड्नुपर्छ। अहिले मैले यसलाई यत्तिकै राखिदिएँ। यसमा अन्डा युज गरेको छैन, एकदम हेल्दी अनि शुद्ध भेज। अब यो हाम्रो 20 मिनटपछि मैले निकालेँ, यो सेट भइसक्यो, डो फर्ममा आइसकेको छ। अब यसलाई जति माडे पनि हुन्छ, यसरी मजाले मजाले मचा मचा माड्ने साथीहरू। 5-7 मिनट त मजाले माड्नै पर्छ। एकदम नरम भएर हातमा नटाँसिँदासम्म यसलाई माडेको माडे गर्ने। र अनि नरम भइसकेपछि अगाडिको प्रोसेस गर्ने। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई मन पराउनु भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा कमेन्टले, एउटा लाइकले हामीलाई चाहिँ दुई गुणा चाहिँ इनर्जी आउँछ। अब मैले चाहिँ यो पिठो सेट हुँदासम्म माडेर राखेँ सेट हुनको लागि। अब यहाँ अलिकति लसुन, यसलाई चप गरे पनि हुन्छ, तर मैले यसमा खलमा ओखलीमा यसरी पिसेँ सानो सानो बनाएर। अब मैले यहाँ बटर हालेर यो लसुनलाई चाहिँ रातो हुन्जेल फुराउँछु। बटर गार्लिक ब्रेड भनेको छु नि साथीहरू, त्यसैले बटर गार्लिकमा त हाल्नै पर्यो है, आवश्यकता अनुसार। मैले बटरलाई मेल्ट गर्छु। बटर मेल्ट भइसकेपछि अनि यहाँ चाहिँ बटर हाम्रो पग्ल्यो। अब मैले यहाँ चाहिँ अघिको लसुन हालेँ। अनि यसमा मैले अलिकति अरू मसलाहरू पनि, अरू फ्लेभरको लागि अरू मसलाहरू पनि हाल्छु साथीहरू। ओरिगानो अनि बेसल, अनि त्यसका साथसाथै बेसल, ओरिगानो, अनि यो हाम्रो हर्ब्स हुन्छ नि, पिज्जा हर्ब्स, त्यो पनि यता मजाले मैले मिक्स गरेर राखेको छु बटर। अनि यसलाई चाहिँ त्यहीँ मिक्स गरेँ। एकदमै डेलिसस, हेल्दी, टेस्टी हुन्छ। र अब यसलाई यहाँ मजाले मिक्स गर्दै हाल्दैछु। मैले अब एडहरू अहिले मैले हालेको मसलाहरू अहिले भनिसकेँ, त्यो मसलाहरू एड गर्दैछु साथीहरू। बेसल हाल्दैछु, अनि यो ओरिगानो, अनि यो पिज्जा सिजनिङ पनि मैले यसमा एड गरेँ। अनि चिल्ली फ्लेक्स पनि एड गर्न मिल्छ हैन। मैले अब यसलाई मजाले फिट्दैछु साथीहरू, मजाले फिटेर अब यसलाई एक साइड लगाइदिन्छु। अनि अब हाम्रो डो पनि लगभग तयार भइसकेको छ। अब मैले यसलाई साइडमा राखेँ। हाम्रो डो पनि मैले तयार भइसकेको साथीहरू। मैले मजाले 5-7 मिनट माडिसकेको छु, हातमा नलाग्ने एकदम नरम भइसकेको छ। अब मैले यसलाई बेलेर बनाउँदैछु साथीहरू है। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्टमा भन्नुहोला। मैले यसरी मजाले बेलेर बनाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? ए चारपाटी बेलेँ र अब मैले माथिबाट यो यसरी अघिको मसलाहरू भएको, गार्लिक भएको बटर माथिबाट टपिङ गरिदिएँ। यसरी मजाले चारैतिर फैलाइदिनुपर्छ। अनि अझाले यो नपग्लेको बटर भए अझ राम्रो हुन्थ्यो है, पग्ल्यो, पगाले मैले यो फुराउनको लागि केही भएन, ठिकै यसरी पनि हुन्छ, मजाले टेस्ट आउँछ, चारैतिर फैलिन्छ, फैलाउन सजिलो हुन्छ। र अब मैले यहाँबाट माथिबाट चिज हालिदिएको छु साथीहरू है, मोजरेला चिजलाई कोरेर यसरी माथिबाट हालिदिएको छु। हाम्रो चाहिँ चिल्ली गार्लिक ब्रेड अब ओभनमा जानको लागि, ओभनमा भन्दा नि यो फर्मेट हुनको लागि, फुल्नको लागि रेडी भयो साथीहरू। अब यसलाई मैले मजाले बिस्तारै बेरेर यसलाई रोल गर्छु साथीहरू। यसरी रोल गरेर हामीले चाहिँ यसलाई बिचबाट काटेर अनि ठ्याक सानो सानो बनाउन सकिन्छ। मैले रोल गरेर सिँगै ब्रेड टाइपमै बनाउने भएँ, ब्रेड स्टाइलमै यसरी बनाउने भएँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कृपया भनिदिनु होला, कहाँ कहाँबाट हेरिदिनुहुन्छ त्यो पनि भनिदिनु होला है। यसरी दुई साइड यसरी बन्द गरिदिएँ मैले, बाहिर नबगोस् भनेर। र मैले अब यसलाई केक टिनमा ब्रेड मोल्डमा चाहिँ यसरी चिल्लो दलेको ब्रेड मोल्डमा हालिदिन्छु। र अब यसलाई 1 घन्टा जस्तो फर्मेट यो फुल्न दिनुपर्छ साथीहरू। अब 1 घन्टाको लागि मैले यसलाई ढाकेर छोडिदिएँ है। 1 घन्टापछि हेरौँ है त हाम्रो ब्रेड कस्तो हुन्छ। अब अनि 1 घन्टापछि हेर्नुहोस् त यस्तो मजाले फुलेछ। अनि मैले यसलाई यसरी माथिबाट पनि अघिको त्यो मिक्सचर अलिकति बचेको थियो त्यसैलाई माथिबाट पनि हालिदिएँ। यसमा चाहिँ हरियो धनियाँ पनि एड गर्न सकिन्छ, माथिबाट चिल्ली फ्लेक्स पनि एड गर्न सकिन्छ। मैले त्यो गरिनँ, अब बच्चा बच्चीले खाने धनियाँ त एड गरे हुन्थ्यो, मसँग थिएन घरमा, त्यसैले एड गरिनँ। र मैले माइक्रोवेभ ओभनमा 190 डिग्री सेल्सियसमा 20 मिनटको लागि हालिदिएँ साथीहरू। कन्भेक्सन मोडमा माइक्रो ओभनमा यसरी प्रिहिट ओभनमा मैले हालिदिएँ। अब हाम्रो 20 मिनटपछि हेरौँ है त कति डेलिसियस, हेल्दी, एकदम टेस्टी हैन हाम्रो ब्रेड लगभग रेडी भयो साथीहरू। मैले यसरी टुथपिक हालेर हेरेँ, क्लिन आउँछ, क्लिन आएको छ, मजाले पाकेको छ साथीहरू। यो क्लिन आएको छ र हाम्रो पाक्यो। निकालेर मैले हल्का त्यसमाथि ब्रेड माथि मैले यो बटर दलिदिएको छु। तातो ब्रेडमाथि बटर दलेर यसलाई एकैछिन ढाकेर राखिदिन्छु भिजाएको टावेलले, अनि सफ्ट हुन्छ क्या बल्ल, एकदम डेलिसियस, एकदम सफ्ट छ। ल हेर्नु, वाउ है, कस्तो लाग्यो? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। मैले काटेर पनि हजुरलाई देखाएँ। ल हेर्नु, एकदमै राम्रो जालीदार बनेको छ सुजीको बटर गार्लिक ब्रेड, एकदमै टेस्टी, खानालाई मिठो र सब एकदमै। Thank you everyone, have a nice day है। फेरि पनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद। फेरि पनि लाइक, सेयर, सब्सक्राइबको कमेन्टको अपेक्षा गर्दै बिदा हुन्छु। Thank you, bye bye.